नेपाल प्रहरीको विशिष्टकृत एकाइका रूपमा रहेको ट्राफिक प्रहरीको 7 दशक लामो इतिहास र विकास क्रमलाई तस्बिर मार्फत सार्वजनिक गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा बिहिबार आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले ट्राफिक पुलिस मिरर सार्वजनिक गरेका हुन्। उक्त पुस्तकमा नेपालमा सडक यातायात तथा ट्राफिक प्रहरीसँग सम्बन्धित ऐतिहासिक गतिविधिको संग्रह गरिएको छ। पुस्तकमा ट्राफिक प्रहरीको इतिहास, विकासक्रम, पोसाक परिवर्तन, घोडचढी प्रहरी, सडक सुरक्षा कार्यक्रमसँग हालसम्म गरिएका विविध गतिविधिलाई तस्बिरमा प्रस्तुत गरिएको छ।
सडक सञ्जाल, पार्किङ पूर्वाधारको अभाव, प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको अभाव लगायत थुप्रै चुनौतीहरूको सामना गर्दै सरकारवाला निकायसँग समेत समन्वय गरी सडक केन्द्रित सुधारका कार्यहरू, जनचेतना अभिवृद्धि र दुर्घटना न्यूनीकरणमा विशेष चासो र चिन्ताका साथ अनेकौं प्रयास एवं क्रियाकलापहरू भएका छन्। उपत्यकामा वर्षेनी साना ठुला 10,000 बढी सडक दुर्घटनामा परी करिब 200ले अकालमा ज्यान गुमाउनु परेको छ भने 8,000 बढी घाइते तथा अङ्गभङ्ग भएका कारण ठुलो क्षति बेहोर्नु परेको दुःखद यथार्थ हाम्रा सामु छ। मादक पदार्थ सेवन गरी र तीव्र गतिमा सवारी चलाई हुने दुर्घटना न्यूनीकरणमा विगतदेखि भएका प्रयासहरूलाई थप कडाइ गरियो भने लागु पदार्थ सेवन गरी यत्रो भाग सवारी चलाउने चालकहरूलाई केन्द्रित गरी विशेष चेकिङ अभियान समेत सुरु गरिएको यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र ट्राफिक व्यवस्थापन कार्य सम्भव नहुने हुँदा सम्पूर्ण सरकारवाला निकायहरूको समन्वय, सहकार्य एवं जिम्मेवारपूर्ण भूमिका निर्वाहले मात्र सडकमा सुरक्षा र ट्राफिक व्यवस्थापन सम्भव रहेको कुरा निवेदन गर्दै सबै पक्षको हातेमालो सहयोग एवं सकारात्मक सुझाव सल्लाहको अपेक्षा लिएका छौँ। आज विमोचन हुने ट्राफिक पुलिस मिररले ट्राफिक प्रहरीको विकासक्रम, योगदान लगायत समावेश गरिएका ऐतिहासिक अभिलेखहरू महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा जीवन्त रहने पूर्ण विश्वास व्यक्त गरेको छु। यद्यपि छोटो समयमा निर्माण गरिएको यस मिररमा थप समावेश गर्नुपर्ने र विभिन्न सुधार गर्नुपर्ने पक्षहरू धेरै हुन सक्ने भएकोले थप परिष्कृत गरी आगामी अङ्कहरू प्रकाशन हुने विश्वास समेत व्यक्त गर्न चाहन्छु।
नेपालमा पहिलो पटक सवारी साधन भित्रिएपछि विक्रमसम्म 2007मा रामदल मार्फत ट्राफिक व्यवस्थापन गरिएको इतिहास छ। औपचारिक रूपमा 2009 सालमा ट्राफिक पुलिस डिटचम्यान्टको नाममा ट्राफिक प्रहरीको प्रारम्भ भएको थियो।
काठमाडौँ उपत्यकामा अहिले सबैतिरको चाप छ। सडक त विस्तार भएका छन्, यहाँ फास्ट ट्र्याक छन्, यहाँ एम्बुलेन्स चलाउनु पर्नेछ, यहाँ देशदेखि विदेशसम्मका भिभिआइपी र भिआइपीलाई डेली डे टु डे सवारी व्यवस्थापनमा आगमनमा एकछिन पनि नरोकिकन सेवा दिनुपर्नेछ। त्यो हुँदा 12 घन्टाभन्दा बढी चाहिँ हाम्रा ट्राफिक प्रहरीहरू त्यसमा तैनात भएर हातको सहाराले बाटोमा उभिएर घाम पानी हिलो धुलो नभनिकन दिनु परेको छ। यो अवस्था अहिले अझै चुनौतीको रूपमा रहेको छ र अघि पूर्व सरहरूले यहाँ राख्नुभएको पनि थियो। चुनौतीलाई हामीले अवसरको रूपमा लिएर यहाँको उपत्यका ट्राफिक प्रहरी कार्यालयको नेतृत्व प्रहरी नायब महानिरीक्षक जो अतिरिक्त प्रहरी महानिरीक्षकमा सिफारिस पनि हुनुभएको छ र उहाँसहितको टिमले अहिले 1800 जना प्रहरी, 1804 जना प्रहरीहरू छौँ। दरबन्दी त 1100 मात्रै छ, दरबन्दी पनि बढेको छैन, तर अन्त्यको दरबन्दी ल्याएर हामीले ट्राफिक व्यवस्थापन यहाँहरूसँग सबैसँग स्टेक होल्डर्ससँग सहकार्य गर्दै हामीले गरेका छौँ। अब रह्यो सडकमा आउने चालकहरूसँग डे टु डे त हामी गर्छौँ, तर त्यो चालक सहचालक, सार्वजनिक यातायातको चालक र सहचालक चाहिँ फरक, अनि हामी भिभिआइपी र भिआइपी अथवा मै गाडी चलाउँदा चाहिँ म चाहिँ फरक भन्ने त अहिले अवश्य होइन होला। ट्राफिक प्रहरीको आनी बानी व्यवहार, ट्राफिक प्रहरी यस्तो हो, जिउरोको गरिमा मिठो बोलीमा हुनुपर्ने, आचार व्यवहार यस्तो हुनुपर्ने, तर पुलिसको व्यवहार रुखो भयो, ट्राफिक प्रहरीको रुखो भयो हामी भन्छौँ। तर हामी गाडी चलाएर जाँदा त्यो ट्राफिक प्रहरी सहचालक र चालक सार्वजनिक यातायातको मात्र त होइन होला नि त, त्यसको लागि मात्रै बसेको होइन होला नि त। सडकमा गुड्ने कुनै पनि सवारी साधनलाई त्यसलाई ल इन्फोर्समेन्ट गर्नु बसेको, त्यसलाई व्यवस्थापन गर्नु बसेको प्रहरीमाथि हामीलाई चाहिँ आचरण व्यवहारका कुराहरू आउँछन्, रुखो व्यवहार भन्ने कुरा आउँछन्। तर त्यहाँ म यो तहको बुझिनस्, तेरो हाकिमलाई यति बेला राति 1 बजे तेरो हाकिमलाई फोन लगाउँछु म, कुरा गर भनेर हाम्रा ट्राफिक प्रहरीलाई दिने चलन पनि छ। त्यस कारण म विनम्रताका साथ अनुरोध गर्दछु, हाम्रा बानी आनी बानी, हामी सेवाग्राहीका आनी बानी, हाम्रा चालकका आनी बानी पनि सुधार भयो भने अवश्य पनि हामी ट्राफिक प्रहरीको पनि सुधार हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
प्रहरी महानिरीक्षक कुँवरले ट्राफिक पुलिस मिररको प्रकाशन सँगसँगै काम कारबाहीलाई अझ जनमुखी बनाउन ट्राफिक कर्मचारी प्रशिक्षण, अनुगमन, सुपरिवेक्षणमा सुधार ल्याउन आवश्यक रहेको बताए। उनले भने, आज लोकार्पण भएको ट्राफिक पुलिस मिररको प्रकाशन सँगसँगै हाम्रा काम कारवाहीलाई अझ जनमुखी बनाउन ट्राफिक कर्मचारी प्रशिक्षण, अनुगमन, सुपरिवेक्षण परिमार्जन गरी सुधार ल्याउन समेत यसै व्यवस्थामा निर्देशन दिन चाहन्छु।
ट्राफिक व्यवस्थापनमा यस कार्यालयबाट भएगरेका प्रयास र सम्पादित कार्यहरू सन्तोषजनक रहेको छ। आर्थिक वर्ष 79-80 सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको र सोमध्ये हाल दैनिक करिब 14 लाख सवारी साधनहरू उपत्यकाको सडकमा गुड्ने आकलन गरिएको छ। उपत्यकामा हाल 1113 जना ट्राफिक दरबन्दी रहेकोमा सोभन्दा 67% अधिक अर्थात् 1866 जना जनशक्ति परिचालन गरिएको छ र त्यति गर्दा पनि दैनिक 12 देखि 14 घण्टा सडकमा उभिनुपर्ने अवस्था रहेको छ। आवश्यक स्रोत र साधन अपर्याप्त छ, तथापि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोगद्वारा सडक व्यवस्थापन तथा यात्रु सुरक्षातर्फ पुर्याउनु भएको सेवा प्रवाहका लागि तमाम ट्राफिक प्रहरी कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि हाम्रा कतिपय सदस्यहरूको आचरण, व्यवहार र गैर व्यावसायिकताका कारण हाम्रा सबै सार्थक प्रयासहरू ओझेलमा परेका छन्। जोखिम र चुनौतीपूर्ण काम कारवाही सम्पादनका बावजुद समग्र सङ्गठन जनगुनासोको घेरामा उभिनु परेको छ। यसको लागि आज लोकार्पण भएको यस ट्राफिक पुलिस मिररको प्रकाशन सँगसँगै हाम्रा काम कारवाहीलाई अझ जनमुखी बनाउन ट्राफिक प्रहरी कर्मचारी लक्षित अनुशिक्षण, अनुगमन, सुपरभिजन र परिमार्जन गरी सुधार ल्याउन समेत म यसै अवसरमा निर्देशन दिन चाहन्छु। नवीनतम सोचबाट लक्षित हाम्रा क्रियाकलापहरूले व्यावसायिकता अभिवृद्धि गर्नुको साथै समग्र सुरक्षा व्यवस्थापनमा प्रभावकारिता समेत आउने विश्वासका साथ आगामी दिनहरूमा समेत यस्ता कार्यक्रमहरूको निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसका लागि नेपाल प्रहरी प्रधान कार्यालय सदैव सकारात्मक सहयोग गर्न तयार रहेको विश्वास समेत दिलाउन चाहन्छु।
नवीनतम सोचबाट लक्षित हाम्रो क्रियाकलापहरूले समग्र सुरक्षा व्यवस्थापनमा प्रभावकारी आउने सोचका साथ आगामी दिनहरूमा समेत यस्ता कार्यक्रमहरूको निरन्तरता दिनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसका लागि हामीले सधैँ सकारात्मक सहयोग गर्न तयार रहेको विश्वास समेत व्यक्त गर्न चाहन्छु। काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनमा भइरहेको प्रयास र कार्यहरू सन्तोषजनक रहेको पनि उनको भनाइ थियो।